सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह, जय नागरिक भन्न चाहन्छु। म डाक्टर तेज रोक्का। अहिले यो संसारैभरि एउटा यस्तो खालको मौसम उर्लिएको छ, त्यो भनेको क्रिसमस हो। क्रिसमस सबै मानिसहरूले यसलाई एउटा विश्वव्यापी उत्सवको रूपमा मनाइराख्नु भएको छ र यसै सन्दर्भमा आज म यहाँहरूलाई शुभकामनाको साथमा आफ्ना केही कुराहरू धर्मशास्त्र बाइबलबाट राख्न चाहन्छु, जो हामी सबैको लागि एउटा महत्त्वपूर्ण सन्देशको रूपमा हुनेछ। यहाँहरूसँग कुरा गर्दै गर्दाखेरि अहिले यो क्रिसमसको सन्दर्भमा अहिले यो डिसेम्बर महिनाभरि नै विश्वभरि नै पहिलो कुरा त मानिसहरूले क्यारोल खेल्ने गर्नुहुन्छ। त्यो क्यारोल खेल्ने भनेको चाहिँ कस्तो हो भन्दा मानिसहरूको एउटा समूह बनाएर विश्वासी जनहरू जो हुनुहुन्छ उहाँहरूको घरमा गएर येशू ख्रीष्ट जन्मेको घटनालाई, त्यसको वास्तविकतालाई, त्यसको उद्देश्यलाई चाहिँ गीतद्वारा अथवा भजनद्वारा गाएर क्रिसमस के हो भनेर सन्देश दिने कुरा नै एउटा क्यारोल हो। यो कुरा अहिले स्वदेशमा, विदेशमा, जहाँसुकै विश्वभरि नै यो चलिरहेको छ। अनि यो क्यारोल अथवा यो क्रिसमसको सन्दर्भमा गरिने यो कुरा महत्त्वपूर्ण पनि छ। किन भन्दा येशू ख्रीष्ट जन्मेको कथालाई समेटिएको जुन महोत्सव हुन्छ, जहाँ मानिसहरू भेला भएर त्यो जन्मोत्सवलाई, त्यो महोत्सवलाई उनीहरूले उत्सवको रूपमा चाहिँ मनाउँछन्, गीत गाएर, जय जयकार गरेर, एकअर्कालाई शुभकामना बाँडेर, प्रभु येशू ख्रीष्ट तपाईँको लागि जन्मनु भएको छ भन्ने कुरा बताएर, त्यो कुराहरूले चाहिँ त्यो चाहिँ एउटा क्रिसमस अथवा ख्रिस्ट प्लस मास अथवा ख्रिस्टको जन्ममा जब मास भेला भएर समारोह उत्सव मनाउँछन् त्यसलाई चाहिँ क्रिसमस भनेर चिनिएको छ। अब यो क्यारोलको साथसाथै मानिसहरूले के पनि अभ्यास गर्दै आएका छन् भने अब आफ्नो आफ्नो घरमा या सुपर मार्केटहरूमा अथवा चर्चहरूको कम्पाउन्डमा अथवा कुनै पनि सार्वजनिक ठाउँहरूमा चाहिँ उनीहरूले क्रिसमसको ट्रीलाई पनि स्थापित गरेर त्यहाँनिर क्रिसमसको बत्तीहरू सजाएर अनि त्यहाँ अरू विभिन्न प्रकारका कुराहरूलाई सजाएर चाहिँ उनीहरूले क्रिसमस ट्रीहरूलाई पनि खडा गरेका हुन्छन्। अनि त्यसले पनि एउटा चाहिँ यो क्रिसमस आएको रहेछ, क्रिसमस चलिरहेको रहेछ भन्ने त्यो एउटा क्रिसमसको सिजन अथवा त्यो क्रिसमसको माहौलको चाहिँ त्यसले झझल्को दिँदछ। यो पनि संसारैभरि अहिले भइराखेको अवस्था छ। त्यति मात्रै होइन, क्रिसमसमा विश्वमा प्राय धेरै देशहरूमा सार्वजनिक बिदा पनि दिइन्छ। त्यो सार्वजनिक बिदाले पनि के कुरा सङ्केत गर्छ भने ए क्रिसमस रहेछ, क्रिसमसको बिदा रहेछ भन्ने कुरा चाहिँ मानिसहरूलाई त्यो व्यापक रूपमा थाहा हुन्छ, उनीहरू संलग्न भइरहेका हुन्छन्। यति मात्रै होइन, यो क्रिसमसको समयमा टाढा टाढा भएका आफन्तहरू पनि छुट्टी मिलाएर उनीहरू चाहिँ आफ्नो परिवारमा, आफ्नो होम चर्चमा, गृह चर्चमा फर्किने, भेटघाट गर्ने अनि शुभकामना दिने, सङ्गति गर्ने कुराहरू पनि अहिले व्यापक रूपमा चलेको छ। अझै महत्त्वपूर्ण कुरा त अहिले यो सामाजिक सञ्जालको विकाससँगै यो सामाजिक सञ्जाललाई प्रयोग गरेर प्रत्येक व्यक्तिले नै प्रत्येक ठाउँमा विश्वभरि नै विभिन्न प्रकारले क्रिसमसको शुभकामनाका विभिन्न प्रकारका स्ट्याटसहरू अनि विभिन्न प्रकारको त्यो फोटोहरूलाई फ्रेमिङ गरेर उनीहरूले चाहिँ आफ्नो शुभकामनाहरू, आफ्ना सन्देशहरू सेयर गरिरहेको, बाँडिरहेको पनि अवस्था छ। यो सबै कुराहरूको बीचमा हामीले खोज्नुपर्ने चाहिँ एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले के भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ, म द्वारा बाहेक कोही पनि परमेश्वर पिताकोमा पुग्न सक्दैन। त्यो सन्देश दिनुहुने प्रभु येशू ख्रीष्ट सबै मानव जातिको निम्ति बाटो हुनुहुन्छ। भनेको बाटो चाहिँ न्यायमा पुर्याउने, धार्मिकतामा पुर्याउने, शान्तिमा पुर्याउने, अनन्ततामा पुर्याउने, जीवनमा पुर्याउने र महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वर पिताकोमा पुर्याउने चाहिँ बाटो येशू ख्रीष्ट हुनुहुन्छ। अनि सत्य पनि उहाँ हुनुहुन्छ। अहिले संसारमा सत्यको खडेरी परेको छ, अभाव भएको छ, जतासुकै झुट भयो, भ्रम भयो, छल्ने काम भयो भनेर मानिसहरूले भनिरहेको, गुनासो गरिरहेको र आफू त्यसबाट पीडित भएको कुरा गरिरहेको बेलामा सत्य चाहिँ हामीले खोज्ने हो भने त्यो क्रिसमसमा छ। त्यो क्रिसमसभित्र रहेको जो जन्मनु भएको बालक येशू हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ। अनि प्रभुको त्यो वचनले पनि भन्दछ, जसले यो सत्य चिन्दछ त्यही सत्यले नै मानिसलाई स्वतन्त्र गराउनेछ। आज मानिसहरू आत्मिकी रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा सबै तौरबाट स्वतन्त्र हुन चाहन्छन्। अनि त्यो स्वतन्त्रता चाहिँ वास्तविक अर्थमा चाहिँ येशू ख्रीष्टद्वारा मात्रै प्राप्त हुन्छ अथवा त्यो सत्यद्वारा मात्रै प्राप्त हुन्छ। अनि त्यो सत्यको सन्देश दिने एउटा माहौल, समारोह, उत्सव पनि यही क्रिसमस नै हो। हामीलाई थाहा छ कतिवटा देशहरूमा अहिले पनि राज संस्था छ। कुनै बेला नेपालमा पनि राज संस्था थियो। राज संस्था हुने बेलामा अनि राजाले देशवासीहरूलाई कुनै प्रकारको खास सन्देश दिनु पर्यो भने चाहिँ कुनै समारोहको आयोजना गरिन्थ्यो। अनि त्यो समारोहमा चाहिँ राजाले चाहिँ विशेष प्रकारको सन्देश चाहिँ देशवासीलाई, आफ्ना नागरिकहरूलाई दिने गर्दथे। आज यो स्वर्ग र पृथ्वीको कथाको बारेमा, घटनाको बारेमा, सृष्टिकर्ता परमेश्वरको योजनाको बारेमा र मानव जातिको भविष्यको सुनिश्चितताको बारेमा, मानव जातिको वास्तविक उद्धार र मुक्तिको सन्दर्भमा सन्देश दिने एउटा महत्त्वपूर्ण समारोह भनेकै क्रिसमस मात्रै हो। अनि त्यो क्रिसमसको अवसरमा यो कुरा हुने गर्दछ। त्यसैले त्यो सत्य चिन्नुपर्छ। अर्को चाहिँ जीवन। आज मानिसहरूलाई जीवन चाहिएको छ। जीवन भनेको शरीर मात्रै होइन, तर शरीरलाई जीवित पार्ने, नत्र भने त शरीरमा जीवन भएन भने चाहिँ त्यो मुर्दा मात्रै हुन्छ। हामीले सुनेका छौँ, जतिसुकै सम्मानित व्यक्ति भए पनि यदि उसलाई आर्यघाटतिर लगिँदैछ भने मान्छेले सम्मानित व्यक्तिलाई लग्यो भन्दैनन्, ए मुर्दा त्यहाँबाट लगिँदैछ, लास त्यहाँबाट लगिँदैछ भन्छन्। किनभने त्यहाँ जीवन छैन, त्यो एउटा मृत शरीर मात्रै छ। त्यसले गर्दा त्यो मृत शरीरलाई जीवित एउटा सम्मानित व्यक्तिको हैसियत चाहिँ ऊभित्र जीवन भएपछि प्राप्त हुन्छ। अनि त्यो जीवन चाहिँ आज मान्छेहरूले खोजिरहेका छन्। त्यसैले हामी देख्छौँ, सुन्छौँ कि जतिसुकै सम्पन्न या कमजोर मान्छे भए पनि ऊ चाहिँ बाँच्न चाहन्छ। त्यसैले ऊ ऋण खोजेर हुन्छ कि आफ्नो घर घडेरी बेचेर हुन्छ कि ऊ उपचार गर्न चाहन्छ, किनभने ऊ बाँच्न चाहन्छ, जीवन पाउन चाहन्छ। तर त्यो भनेको चाहिँ संसारको लागि मात्रै हो। तर वास्तविक जीवन चाहिँ, अनन्त जीवन चाहिँ हामीले खोजेका हौँ, हामी चाहन्छौँ भने चाहिँ यो क्रिसमसमा हामीले खोज्न सक्छौँ। किनभने क्रिसमसमा जो येशू जन्मिनु भएको छ, येशू आफैले भन्नुभयो म चाहिँ जीवन हुँ भनेर। अनि उहाँ चाहिँ जीवन मात्र होइन, जीवनको रोटी पनि हुनुहुन्छ। जसरी हामी शरीरमा खाँदाखेरि खानेकुरा खाएर हाम्रो शरीरलाई हामी तन्दुरुस्त राख्न सक्छौँ, काम गर्न सक्ने तुल्याउन सक्छौँ, त्यस्तै प्रकारले येशू प्रभुलाई जब हामीले हाम्रो हृदयमा स्वागत गर्छौँ, हाम्रो हृदयमा स्थान दिन्छौँ अनि हामीले उहाँलाई विश्वास गर्छौँ भने चाहिँ हामीले जीवन पाउँछौँ, हामी जिउन सक्नेछौँ। हामीले यहाँनिर धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने येशूको जन्म आफैमा अचम्मको छ। यो क्रिसमस भनेकै येशूको जन्म हो। अनि त्यो जन्ममा चाहिँ हामी देख्छौँ त्यहाँ मगनीको काम भएको छ। अनि मगनी भनेको एक प्रकारको पवित्र कुरा नै हो। एउटा कन्या केटा र एउटा कन्या केटी जसको चाहिँ कानुनी रूपमा पनि, सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि उसको उमेर पुगेको छ विवाह हुने, उसको विवाह भएको छैन र अब उनीहरू एकअर्कामा विवाह गर्न तीन पुस्ते हाड नाता नपरेको र सबै अभिभावकहरू सहमति हुन्छन् भने चाहिँ अब त्यहाँ पहिला चाहिँ विवाहभन्दा अगाडि मगनीको काम हुन्छ। यस्तै प्रकारले यहाँनिर यो येशूको जन्मको घटनामा पनि युसुफ भन्ने एकजना व्यक्ति हुनुहुन्छ र अर्को मरियम, यो दुवैजनाको चाहिँ यहाँ मगनी भएको छ। यहुदीहरूको चलन चल्तीलाई हेर्दाखेरि चाहिँ अहिलेको जस्तो यस्तो खालको स्वतन्त्रता अथवा छाडापन समाज थिएन। त्यहाँनिर महिलाहरू चाहिँ एकदमै अनुशासित अथवा घरभित्र मात्रै रहने, अब उनीहरूले जम्मैतिर जसरी पनि हिँड्न मिल्दैन थियो, यदि कोही त्यसरी हिँड्छ भने चाहिँ व्यभिचारीको संज्ञा दिइन्थ्यो। त्यसले गर्दा त्यो बेलामा चाहिँ अहिलेको जस्तो डेटिङ हुने, लभ अफेयर चल्ने, अनिखेरि केटाकेटी आफ्नो मनोखुसी मनोमानी गर्ने र भाग्ने पनि यस्तो खालको कुराहरू चाहिँ एकदमै न्यून र कम्ती हुन्थ्यो, सांस्कृतिक रूपमा पनि र सामाजिक रूपमा पनि। त्यसैले मरियम त झन् धर्मी स्त्री थिइन् भनेर यहाँनिर धर्मशास्त्रमा भनेको छ। अनि युसुफ पनि धर्मी मानिस थिए भनेर भनिएको छ। यो दुवैको चाहिँ मगनी भएको छ। अब मगनी भयो, विवाह हुन बाँकी छ, तर यो मगनी र विवाहको बीचमा चाहिँ यहाँनिर हामी धर्मशास्त्रमा देख्छौँ मरियम चाहिँ गर्भवती भइन् भन्ने कुरा छ। गर्भवती, अब गर्भवती हुने एउटा राम्रो कुरा हो, किनभने केही कुराको उत्पादन हुँदैछ, जन्म हुँदैछ, त्यो कुरा खुसीको हो। तर सामाजिक रूपमा र व्यवहारिक रूपमा चाहिँ यो शर्मको कुरा छ। किन भन्दा मरियम र युसुफको मगनी मात्रै भएको छ, औपचारिक रूपमा सामाजिक मान्यता अनुसार, धार्मिक व्यवस्था अनुसार विवाह भएको छैन। त्यसले गर्दा यो गर्भ चाहिँ नाजायज हुन्छ, अवैधानिक हुन्छ, अनि यो चाहिँ शर्मको कुरा हुन्छ। त्यसले गर्दा अब त्यहाँ गर्भ भएको छ, त्यसैले युसुफले पनि विचार गर्छन्, मैले यस्तो शर्म कसरी सामना गर्नु, त्यसैले बरु म यिनलाई कुनै दोष नलगाइकन मनबाटै त्याग दिने विचार गर्छन्। तर त्यसो विचार गर्दै गर्दाखेरि यो परमेश्वरको योजना भएको कारणले गर्दा परमेश्वरले आफ्नो दूत पठाएर युसुफलाई दर्शनमा भन्नुहुन्छ, युसुफ नडराऊ, मगनी भएकी तिम्री मरियमलाई आफ्नी पत्नी बनाउनको निम्ति, स्वीकार गर्नको निम्ति नडराऊ, किनभने उनको गर्भमा जो हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ, जसले चाहिँ आफ्ना मानिसहरूको पाप उठाइ लैजानुहुन्छ। त्यसको लागि चाहिँ उहाँ विशेष कृपाको पात्र छिन् भनेर युसुफलाई जब त्यो दर्शन दिन्छ अनि युसुफले त्यो दर्शनलाई, त्यो वचनलाई उनले स्वीकार गर्छन्। अनि उनले यशैया अगमवक्ताले भनेको यशैयाको 7:14 भनेको कुरा पनि सम्झन्छन्। यहाँ यसरी लेखिएको छ, म यो खण्डलाई पढ्न चाहन्छु। मत्तीको सुसमाचार 1 अध्यायको 22 र 23 मा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यो कुरा युसुफले पनि सम्झन्छन्। अनि युसुफलाई यो कुरा चाहिँ परमेश्वरका स्वर्गदूत गाब्रिएलले पनि स्मरण गराउँछन्। अनि यो भनिसकेपछिलाई युसुफ चाहिँ त्यो सबै लाज, शर्म, सामाजिक मान्यताबाट प्राप्त हुने सबै प्रकारको परिणामहरू सामना गर्नको निम्ति आँट गरेर परमेश्वरको इच्छाको निम्ति उनी बिउजन्छन् र अनि उनले चाहिँ दूतले भनेको बमोजिम आफ्नी पत्नीको रूपमा मरियमलाई स्वीकार गर्दछन्। त्यसैले यहाँनिर ठुलो ग्यापिङ छ अनि मान्छेहरूलाई यो पत्याउन पनि गाह्रो हुन्छ। सामान्य रूपमा एउटा कन्या कसरी चाहिँ गर्भवती हुन सक्छिन्? तर यो कुरा चाहिँ मरियमलाई पनि स्पष्ट थाहा थियो अनि युसुफलाई पनि थाहा थियो, किन भन्दा यो उनीहरूलाई थाहा हुने कुरा भयो नि त। उनीहरू सँगै हिँडेको नहिँडेको, सँगै बसेको नबसेको, सहवास गरेको नगरेको त उनीहरूलाई त राम्रोसँग थाहा थियो नि। त्यसले गर्दा उनीहरूले बाहेक अरू कसले साक्षी दिन सक्छ? अनि त्यो कुरा चाहिँ परमेश्वरलाई पनि थाहा थियो। त्यसैले गर्दा उनीहरू दुवैजना धर्मी व्यक्ति भएको कारणले गर्दा उनीहरूले परमेश्वरको योजनालाई चाहिँ स्वीकार गरेको हामी देख्छौँ। अनि पछि गएर हामी देख्छौँ यहुदियाको बेथलेममा चाहिँ येशूको जन्म भयो, जति बेला त्यहाँ चाहिँ हेरोद राजा चाहिँ राज गर्दै थिए, त्यो समयमा चाहिँ येशूको जन्म भएको छ। अनि यही येशूको जन्म भएको खबर चाहिँ त्यहाँनिर पहिला आफ्नो भेडाहरू चराइरहेका गोठालाहरूलाई थाहा भयो। त्यसपछि ज्योतिषीहरू जसले लामो समयदेखि यो परमेश्वरको भविष्यवाणी अगमवाणीलाई चाहिँ कहिले पुरा हुन्छ भनेर पर्खिरहेका थिए, उनीहरूलाई पनि त्यो थाहा भयो र उनीहरू पनि बालक येशू कहाँ जन्मिनु भएको छ भनेर खोज्दै आइपुगे र उनीहरूले भेटाए। अनि बालक येशू भेटाएपछि उनीहरूले चाहिँ आफूले ल्याएका उपहारहरू त्यो बालक येशूलाई चढाए, दण्डवत गरे। अब एकछिन यहाँ विचार गरौँ, हामी जसलाई पनि उपहार चढाउँदैनौँ, हामी जसलाई पनि दण्डवत गर्दैनौँ। दण्डवत गर्ने भनेको चाहिँ नमस्ते जस्तो होइन अथवा हेलो हाई जस्तो होइन, यो चाहिँ साष्टाङ्ग दण्डवत भन्छ। यो चाहिँ निहुरेर शिर, आफ्नो शिर भनेको चाहिँ सबै शरीरको के हो? शिर हो। शिर भनेको गौरव पनि हो, शान पनि हो। त्यो शान, मान, इज्जत, गौरवलाई चाहिँ कसैको चरणमा, कसैको पाउमा निहुरेर दण्डवत गर्ने हो। अनि त्यो दण्डवत चाहिँ कसलाई गरिन्छ भन्दाखेरि चाहिँ मैले थाहा पाएको अनुसार, बुझेको अनुसार चाहिँ अब नेपालकै कुरा गरौँ, नेपालमा कुनै बेला राज संस्था हुँदाखेरि चाहिँ दण्डवत चाहिँ राजालाई मात्रै गरिन्थ्यो। राजाको अगाडि गएर मान्छेले चाहिँ उपहारको रूपमा चाहिँ पैसाको त्यो जुन डबल हुन्छ त्यो पनि सुनौलो खालको चाँदीको असर्फी भन्छ त्यसलाई, त्यो राख्नु पर्थ्यो खुट्टाको छेउमा, अनिखेरि आफ्नो कुरा त्यहाँ राख्नु पर्थ्यो। त्यो एउटा चलन थियो। अनि येशू प्रभु जो एउटा बालक हुनुहुन्थ्यो त्यो पनि एउटा दरबारमा नभएर एउटा गाईको गोठमा जन्मिनु भएको थियो। उहाँको अगाडि कसले आएर त्यो उपहार उहाँको चरणमा राख्दैछन्, कसले आएर चाहिँ उहाँलाई आफ्नो शिरमा लगाएको टोपीहरू, श्रीपेचहरू खोलेर दण्डवत गर्दैछन् भन्दा चाहिँ त्यो बेलाको नामी व्यक्ति हो भनेको ज्योतिषीहरू, ज्ञानी पुरुषहरू, जसले चाहिँ भविष्य देख्दथे, नक्षत्रहरू हेरेर उनीहरूले चाहिँ के हुँदैछ भनेर पत्ता लगाउँथे। त्यस्तो व्यक्तिहरूले त्यहाँ बालक येशूको चरणमा दण्डवत गरेका छन्। किन गरे? किनकि येशू प्रभु चाहिँ बालक मात्रै हुनुहुन्थेन। मत्तीको सुसमाचार 2:1-12 हामीले पढ्यौँ भने त्यहाँ देख्छौँ उहाँ बालक येशू मात्रै हुनुहुन्थेन, उहाँ राजा हुनुहुन्थ्यो। अनि राजा भएको कारणले गर्दा त्यो जुन तरिकाले दण्डवत गरियो, उपहार दियो, त्यो उत्तम थियो, स्वीकार्य थियो, सुहाउँदो थियो। अनि उहाँ राजा मात्र होइन, कस्तो खालको राजा? राजा त त्यो बेलामा नि थुप्रै थिए, विभिन्न भूगोलहरूमा राज्य गरिरहेका थिए, राज्य सत्ता चलाइरहेका थिए, तर किन येशूमै आकर्षण भयो त? किन येशूलाई नै राजा स्वीकार्यो भन्दाखेरि चाहिँ येशू चाहिँ यस्तो राजा जो ख्रिस्ट हुनुहुन्थ्यो। ख्रिस्ट भनेको हिब्रू भाषामा चाहिँ मसिहा भनेर भनिन्छ।
अनि मसिहा भनेको चाहिँ सामान्य बुझ्ने नेपाली भाषामा चाहिँ सबैको उद्धारको निम्ति अभिषिक्त जन हो, अथवा उद्धार गर्नको निम्ति उद्धारकर्ता हो, छुटकारा दिने। त्यसैले आज हामी बाहिरतिर पनि सुन्छौँ नि, कुनै एउटा थिचिएको मिचिएको अशिक्षामा पीडित भएको गरिबीमा रहेको समुदाय समाज छ भने एउटा कुनै मान्छेले आएर त्यहाँको अवस्थालाई परिवर्तन गर्यो भने चाहिँ उनीहरूले के भन्छन् सामान्य रूपमा, हाम्रो मसिहा त ऊ हो नि। अब अहिले बुझ्ने भाषामा चाहिँ सेलिब्रेटी अथवा त्यो बेलाको हिरो भनेर भन्छन् हैन, त्यो मसिहा चाहिँ यो हो भनेर भन्छन्। तर त्यो मसिहा भन्ने शब्द, त्यो विचार चाहिँ बाइबलमै हामी पहिला देख्छौँ कि एउटा सानो जाति समुदायको मात्र होइन, एउटा सानो भूगोलको होइन, तर सारा संसारको मानव जातिको उद्धारकर्ता भएर पापबाट, श्रापबाट, अनन्तको दण्डबाट छुटकारा दिनको निम्ति उहाँ चाहिँ राजा मात्र होइन, सिंहासनमा बस्ने मात्र होइन, तर ख्रिस्ट पनि भएर जन्मनुभयो। त्यसैले यो क्रिसमस एकदमै अर्थपूर्ण छ। अनि यो ख्रिस्टको अर्थ, उद्धारकर्ताको अर्थ, अथवा यो राजा कस्तो खालको राजा त? अब हामीले संसारको राजालाई चाहिँ हेऱ्यौँ भने प्राय प्राय कस्तो हुन्छ भने उनीहरूले मात्रै सम्मान खोज्ने, उनीहरूलाई मात्रै हामीले उचाल्नु पर्ने, उनीहरूको मात्रै जय जयकार गर्नुपर्ने, अरू चाहिँ रैती जस्तो दास जस्तो मात्रै हुन्थ्यो। तर येशू ख्रिस्ट चाहिँ यस्तो राजा, उहाँले महिमा, स्तुति, प्रशंसा मात्रै खोज्नु भएन, तर उहाँ चाहिँ एउटा ख्रिस्ट भएर हेरचाह गर्नको निम्ति आउनुभयो। हेरचाह, केयरिङ भन्छ, जसलाई चाहिँ गोठालोको काम भन्छ। त्यसैले प्रभु येशूले के भन्नुभयो, यूहन्नाको सुसमाचार 10 अध्यायमा म चाहिँ असल गोठालो हो भनेर भन्नुभयो। असल गोठालोले चाहिँ के गर्छ भन्दा आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। अनि त्यो कुरा चाहिँ येशू प्रभुले पुष्टि पनि गर्नुभयो। आफैले कलवरीको क्रुसमा पछि आफ्नो प्राण दिएर उहाँले म असल गोठालो हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नुभयो। अनि उहाँ चाहिँ हेरचाह गर्ने ख्रिस्ट हुनुहुन्छ। त्यसैले यो क्रिसमसमा चाहिँ हामीले देख्छौँ नि, मान्छेहरूले खालि उत्सव मात्रै मनाइरहेका हुँदैनन्। जसले येशू ख्रिस्टको शिक्षालाई सही प्रकारले स्वीकार गरेको छ, बुझेको छ, विश्वास गरेको छ, उनीहरूले यो क्रिसमसको सिजनमा, सन्दर्भमा विभिन्न तह र तब्काका नानीहरू, वृद्धहरू, गरिबहरू, दुखीहरू, समाजबाट बहिष्कृत भएकाहरूलाई हेरचाह गर्दछन्। हैन, न्यानो लुगा दिने हो कि, हैन, खानेकुरा दिने हो कि, हैन, उनीहरूलाई कुनै न कुनै प्रकारको उपहार दिएर ल है प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रिस्ट तपाईँको निम्ति जन्मनु भएको छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्तिमा हुनुहोस् भनेर भेट्ने, शुभकामना दिने र उनीहरूलाई मद्दत पुर्याउने कुराहरू पनि यो बेलामा व्यापक रूपमा, विश्वव्यापी रूपमा भइरहेको हुँदछ। अनि यो एउटा राम्रो अवसर पनि हो, भोकालाई खुवाउनु, नाङ्गालाई लगाइदिनु, दिलासा भएकालाई सान्त्वना दिनुहोस्, उत्साह दिनु, यो एउटा एकदमै राम्रो मौका पनि हो। त्यसैले उहाँले चाहिँ हेरचाह गर्नुहुन्छ। त्यसैले यस्तो खालको राजा येशू ख्रिस्ट जो हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि उहाँलाई आज यो क्रिसमसकै सन्दर्भमा भए नि दण्डवत गर्नु र भेटी चढाउनु उहाँ योग्य हुनुहुन्छ। त्यसैले हामीले क्रिसमसमा प्रभुलाई के उपहार दिने? अब हामी कसैको बर्थडे छ भने, जन्मदिन छ भने हामी भेट्न जाँदाखेरि त्यत्तिकै जाँदैनौँ, हामी आफू पनि तयारी हुन्छौँ भने नुहाई धुवाई गरेर, हैन, राम्रो लुगा लगाएर सजिएर, अनि फेरि हामी यो पनि सोध्छौँ त्यो व्यक्तिलाई विस गर्न जाँदाखेरि मैले के उपहार लिएर जाने भनेर हामी सोध्छौँ र अनिखेरि उपहारलाई हामी ऱ्यापिङ गरेर एकदमै सुन्दर बनाएर, हैन, हामी त्यहाँ विशेषहरू लेखेर अनि हामी लिएर जान्छौँ अनि त्यो व्यक्तिलाई हामी त्यो उपहार ह्याप्पी बर्थडे टु you भनेर दिन्छौँ। एउटा संसारमा त हामी यो अभ्यास गर्छौँ भने झन् हामी सबैको मुक्तिदाता भएर परमेश्वरको पुत्र स्वर्गमा सबै सुख सुविधा भएर पनि त्यो कुरालाई छोडेर उहाँ चाहिँ हामीलाई बचाउनको निम्ति इम्मानुएल भएर हामीसँगै रहनको निम्ति हाम्रो कुरालाई चाहिँ वास्ता गर्नको निम्ति जन्मनुभएका प्रभु येशू ख्रिस्टको जन्मको खुसियाली मनाउँदै गर्दा हामी उहाँलाई चाहिँ के उपहार दिने? मैले हाम्रो सङ्गतिमा हाम्रा विश्वासी समुदायलाई चाहिँ मैले के भनेको छु भने हामीले अरू सबै कुरा गरौँ, ठिक छ, तर यो क्रिसमसको बेलामा हामीले प्रभु येशू ख्रिस्टलाई ह्याप्पी बर्थडे टु जिजस भन्दै गर्दाखेरि चाहिँ के उपहार दिने? अब प्रभुलाई त पैसा चाहिँदैन अहिले, प्रभुलाई लुगा पनि चाहिँदैन, प्रभुलाई अहिले केक काटेर पनि प्रभुले केक खाने होइन। त्यसले गर्दा हामी के गर्न सक्छौँ भन्दा जो प्रभुको भित्र मनको कुरा थियो कि कोही पनि नमरुन्, कोही पनि नहराउन्, सबै जातिहरूले प्रभुलाई चिनुन् भन्ने छ, हामीले त्यो मानिसहरू जो हराएका छन्, सत्यताबाट अन्धकारमा छन्, तिनीहरूलाई ल्याएर प्रभुमा हामीले दिएर उपहार दिन सक्छौँ। त्यसैले हामी नयाँ व्यक्तिहरू अथवा सुसमाचारदेखि टाढा भएकाहरूलाई सुसमाचारद्वारा प्रभुको नजिक ल्याएर हामी प्रभुलाई क्रिसमसको उपहारको रूपमा दिउँ भनेर हामीले यो अभियान पनि चलाइराखेका छौँ। र म यहाँबाट पनि यो भन्न चाहन्छु, तपाईँ जोसुकै जहाँबाट यो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने यो तपाईँको पनि कर्तव्य हो। यदि तपाईँले प्रभुलाई साँच्चीकै प्रेम गर्नुहुन्छ भने प्रभुको यो जन्मदिनमा, यो क्रिसमसमा प्रभुलाई तपाईँले के उपहार दिँदै हुनुहुन्छ? सोच्नुहोस्, तपाईँले के उपहार दिँदै हुनुहुन्छ? मैले एकजना पास्टर बुवाले वचन बाँडेको सुनिरहेको थिएँ, क्रिसमस किन र कस्तो मनले तपाईँ क्रिसमस मनाउँदै हुनुहुन्छ? एकदम महत्त्वपूर्ण छ, क्रिसमस कस्तो मनले मनाउँदै हुनुहुन्छ तपाईँ? खालि अब यो अरू चाडपर्व जस्तै हैन, ऋण धन खोजेर हैन, नयाँ लुगा किनेर, मिठो मिठो खाएर, साथीभाइ बोलाएर यत्तिकैमा मात्रै तपाईँले क्रिसमस मनाउँदै हुनुहुन्छ कि अथवा विशेष जो प्रभुको हृदयको कुरा छ संसारमा आउनुको, त्यो उद्देश्य पुरा गर्ने प्रकारले तपाईँ क्रिसमस मनाउँदै हुनुहुन्छ? तपाईँले सोच्नुहोस्। अनि उहाँलाई हामीले यो भेटी चढाउनु एकदमै महत्त्वपूर्ण छ, किनभने अगमवक्ता मिका 5:2 पनि यो भनिएको कुरा चाहिँ अहिले यो मत्ती 2:6 आएर यो चाहिँ पुरा भएको छ हैन। ज्योतिषीहरूले भेटाए अनि ज्योतिषीहरूले दण्डवत गरे, ज्योतिषीहरूले भेटी चढाए। आज तपाईँ र मैले पनि क्रिसमसको बेलामा हामीले प्रभुलाई क्रिसमसको उहाँको जन्मको खुसियालीमा उपहार चढाउनु उत्तम छ। हामीले उहाँलाई अझ बढी प्रशंसा, दण्डवत, महिमा गर्नु पनि असल छ। त्यसैले म तपाईँलाई आजको यो समयमा, यो दिनमा म मेरो व्यक्तिगत तर्फबाट र सारा मिसनरी चर्च समुदायको तर्फबाट, सारा मिसन सेन्टरको तर्फबाट पनि, नेपाल क्रिस्चियन समाज बागमती प्रदेशको तर्फबाट र संयुक्त इसाई गोठालो सङ्गति जो पास्टर गोठालोहरूको सङ्गति हो त्यसको तर्फबाट पनि र सम्पूर्ण आराधना गर्ने आराधना झुन्ड जुन एउटा गिटार अभियान जुन छ, गिटार अभियान जो सङ्गीतको एउटा साधन हो, जो अहिले संसारभरि नै युवा पिँढीमा एकदमै लोकप्रिय एउटा सङ्गीतको साधन हो, अनि त्यो अभियानको समूहबाट पनि, झुन्डबाट पनि यहाँहरू सबैलाई यो यसपालिको यो क्रिसमसको उपलक्ष्यमा म एकदमै शुभकामना भन्न चाहन्छु र आउँदै गरेको नयाँ सालको पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। गएको साल कसरी बित्यो त्यसको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। कतिचोटि मिठो जस्तो पनि लाग्यो होला, कतिचोटि तितो जस्तो पनि भयो होला, कतिचोटि हामीले सोचेको जस्तो भयो होला, कतिचोटि नसोचेको जस्तो भयो होला, तर जेसुकै भए पनि प्रभुको वचनले भन्छ सबै कुरामा प्रभुलाई धन्यवाद दिनु नै येशू ख्रीष्टमा परमेश्वरको इच्छा तिमीहरूप्रति यही नै हो भनेर भन्दछ। हामी सबै कुराको लागि धन्यवाद दिउँ। अब त्यो कुरालाई बिर्सिएर त्यहाँबाट केही पाठहरू सिकेर अब आउने नयाँ सालमा हामी प्रभुसँग नयाँ तरिकाबाट, नयाँ सोच, एउटा हैन नवीन हृदयका साथ, नवीन विचारका साथ हामी अगाडि बढौँ र प्रभु हाम्रो अघि अघि हुनुहुन्छ अनि प्रभु हाम्रो दायाँ हामी बायाँ भएर अगाडि बढ्यौँ भने प्रभुले हाम्रो जीवनमा पुरा गर्नु चाहनुभएको कुरा पनि पुरा हुनेछ। त्यसैले म आजको यो समयमा, यो हप्ता, यो महिना जसरी यो जतासुकै क्रिसमसको भजनहरू गुन्जिरहेको छ अनि क्रिसमसको कुराहरूको सेयरिङ भइरहेको छ, उपहारहरू किन्ने अनि बाँडचुँड गर्ने, हौसला दिने विभिन्न खालका कार्यक्रमहरू विभिन्न ठाउँमा भइराखेका छन्। यो सबै सन्दर्भमा, यो सबै परिस्थितिमा म तपाईँहरूलाई पुनः एकपटक शुभकामना दिँदै मेरी क्रिसमस भन्न चाहन्छु र ह्याप्पी न्यु इयर भन्न चाहन्छु। परमेश्वरले यहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। स्वदेशमा रहने, विदेशमा रहने, हैन, सहरमा रहने, गाउँमा रहने, जहाँसुकै रहनु भएको भए तापनि तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। यहाँको क्रिसमस एकदमै भव्य, सभ्य र एकदमै आनन्दमय होस् र यहाँको आउँदै गरेको नयाँ वर्षमा सुन्दर योजनाहरू तपाईँको अगाडि प्रष्ट हुन् र तपाईँ त्यही योजनामा टेकेर तपाईँको आगामी वर्ष पनि आशिषमय रूपमा बितोस्, यही मेरो शुभकामना छ। धन्यवाद। परमेश्वरले यहाँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।